नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, अन्ततः फाइनल्ली नेपाल प्रिमियर लिग एनपीएलमा लुम्बिनी लायन्स जुन कप्तान रहेका छन् रोहित कुमार पौडेलको कप्तानमा रहेको लुम्बिनी लायन्स जुन टिमले पहिलो जित निकाल्न सफल भएको छ। अन्ततः वान म्यान आर्मीको जस्तै प्रदर्शन उनको रहेको छ लुम्बिनी लायन्सको तर्फबाट। दर्शकवृन्द, नेपाल प्रिमियर लिगमा रोहित कुमार पौडेल कार पाउने एउटा भाग्यमानी खेलाडी पनि बन्न सक्छन्। उनी यो सूचीमा चाहिँ पहिलो नम्बरमा र यो लिस्टमा चाहिँ अब उनलाई भेटाउन सायद कसैले सक्छन् भने दिपेन्द्र सिंह ऐरी हुन सक्लान्, नत्र भने अरू कुनै खेलाडीहरूले भेटाउन सक्लान् जस्तो मलाई लागेन। वान म्यान आर्मीको तर लुम्बिनी लायन्सलाई जिताउनको लागि उनले क्या शानदार प्रदर्शन गरेका छन्। कप्तान रोहित कुमार पौडेलको अलराउन्डर प्रदर्शनमा लुम्बिनीको पहिलो जित भएको छ। दर्शकवृन्द, अन्ततः फाइनल्ली पहिलो 2 अङ्क लुम्बिनी लायन्सले प्राप्त गर्न सफल भएको छ। अलराउन्डर प्रदर्शन रहेको छ। Captain leading from the front भनेको जस्तै उनले क्या शानदार प्रदर्शन गरेका छन्। बलिङतर्फ 4 विकेट, त्यस्तै गरी ब्याटिङतर्फ 80 भन्दा माथिको रन बनाउन सफल भएका छन्। यसको लागि धेरै धेरै कङ्ग्रेचुलेसन लुम्बिनी लायन्स र कप्तान रोहित कुमार पौडेललाई पनि भन्न चाहन्छौँ। नेपाल प्रिमियर लिग एनपीएलमा कप्तान रोहित कुमार पौडेलको अलराउन्डर प्रदर्शनमा लुम्बिनी लायन्सले पहिलो जित हासिल गर्न सफल भएको छ। रोहितले ब्याटिङ र बलिङमा उत्कृष्ट प्रदर्शन गर्दा लुम्बिनीको पहिलो जित सम्भव भएको थियो। रोहितले ब्याटिङको क्रममा 80 रनको योगदान गर्दा बलिङमा भने 17 रन खर्चेर 4 विकेट लिन सफल भएका थिए। अन्ततः चितवन राइनोज भने लुम्बिनी लायन्ससँग पराजित भएको छ 33 रनले। यो सँगै लुम्बिनीको प्लेअफ पुग्ने सम्भावना अझै पनि अङ्कगणितीय हिसाबले जीवितै रहेको छ। एनपीएलमा अब लुम्बिनीले लिग चरणमा काठमाडौँ गोर्खास र कर्णाली याकसँग प्रतिस्पर्धा गर्न बाँकी छ। यो खेलमा जित्नु नै पर्ने हुन्छ दर्शकवृन्द, र लुम्बिनी लायन्सले चाहिँ अन्य टिमहरूको पनि नतिजामा भर पर्नु पर्ने हुन्छ। यसको बारेमा अङ्कगणितीय सम्भावना मैले भिडियोमा बताइसकेको छु। च्यानलमा गएर त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। र लुम्बिनीले काठमाडौँ गोर्खास र कर्णाली याकसँगको खेलमा पनि जित हासिल गरेको खण्डमा चाहिँ थप अन्य टिमहरूको खेलको नतिजामा पनि भर पर्नुपर्ने हुन्छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा लुम्बिनीले चितवनलाई 33 रनले हराएको हो। लुम्बिनीले दिएको 168 रनको लक्ष्य पछ्याएको चितवनले पुरै ओभरमा 8 विकेट गुमाउँदै 134 रन मात्रै बनाउन सकेको थियो। दर्शकवृन्द, चितवनको लागि लुक बेन्केस्टाइनले 31 रन बनाए। कप्तान कुशल मल्लले 20 रन, रवि बोपराले 12 रन र सन्तोष कार्कीले 10 रन बनाउनु बाहेक अन्य कुनै पनि खेलाडीहरूको राम्रो प्रदर्शन भने हुन सकेन। लुम्बिनीका लागि रोहित कुमार पौडेलले एक्लै 4 विकेट लिएका थिए। रोमान सिमन्सले 2 तथा अभिशेष गौतम र सातबिन जफरले 1-1 विकेट लिन सफल भएका थिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको लुम्बिनीले पुरै ओभर खेलेर 6 विकेटको क्षतिमा 167 रन बनाएको थियो। लुम्बिनीका लागि कप्तान पौडेलले अर्धशतकीय पारी खेलेका थिए। उनले 57 बलमा 6 चौका र 5 छक्का प्रहार गर्दै 80 रनको योगदान दिएका छन्। दर्शकवृन्द, सातबिन जफरले 52 रन बनाएका थिए। दुई खेलाडीले हाफ सेन्चुरी लगाउँदाखेरि लुम्बिनी लायन्स बलियो अवस्थामा पुगेको थियो। सुरुवातमा 4 विकेट गुमाएर धरापमा आएको लुम्बिनीको ब्याटिङ लाइनअप रोहित कुमार पौडेल र सातबिन जफरले शतकीय साझेदारी गर्दै टोलीलाई सम्मानजनक स्कोरसम्म पुर्याएका थिए। 5 विकेटको लागि 64 बलमा रोहित र जाफर बीच 100 रनभन्दा बढीको साझेदारी भएको थियो। ओपनर अर्जुन साउदले 15 रन बनाउँदा आशुतोष घिरैयाले 1 रन, उन्मुक्त चन्द शून्यमा नै आउट भएका थिए। चितवनका लागि रिजन ढकालले 3 तथा कुशल मल्ल र रञ्जित कुमारले 1-1 विकेट लिएका थिए। चितवनका लागि नरबहादुर सार्कीले डेब्यू गरेका थिए। त्यस्तै गरी उनले 2 ओभरमा बलिङ गर्दै 18 रन खर्चेका थिए। अन्ततः शानदार प्रदर्शन गर्दै रोहित कुमार पौडेलको कप्तानीमा रहेको लुम्बिनी लायन्सले जित हासिल गर्न सफल भएको छ। धेरैजनाले रोहित कुमार पौडेलको तारिफ पनि गरिरहेका छन् र one man army Rohit Kumar Paudel भन्दै धेरैजनाले स्याल्युट पनि गरेका छन् रोहित कुमार पौडेलको प्रदर्शनलाई लिएर। टिम लगातार हारिरहेको थियो, टिम वर्क राम्रो थिएन, राम्रो पर्फर्मेन्स आइरहेको थिएन, तर रोहित कुमार पौडेलले एनपीएलमा निकै नै इम्प्रेस पारेका छन् सबैजना समर्थकहरूलाई। उनको प्रदर्शन भने शानदार रहेको छ। हरेक खेलमा उनले रन बनाइरहेका छन्, हरेक खेलमा उनले विकेट लिइरहेका छन्। आज पनि 4 विकेट र 80 रनभन्दा माथिको रन उनले बनाइसकेका छन्। त्यसकारणले गर्दाखेरि पनि अब यो जुन ओमोडा कम्पनीको कार पाउने रेस छ, त्यो रेसमा रोहित कुमार पौडेल सबैभन्दा अगाडि निस्किसकेका छन् र अब उनलाई भेटाउन सायद कसैले सक्छन् जस्तो लाग्दैन मलाई। सक्छन् त केवल दिपेन्द्र सिंह ऐरी हुन सक्छन्, नत्र भने अरू कुनै खेलाडीले उनलाई भेटाउन सक्ने छैनन्, किनकि उनको अलराउन्डर प्रदर्शन रहेको छ। रोहित कुमार पौडेलको कप्तानी पनि गरिरहेका छन् भनेपछि बलिङमा पनि विकेट प्राप्त गरिरहेका छन्, त्यस्तै गरी ब्याटिङमा पनि उनको लगातार शानदार प्रदर्शन रहिरहेको छ। यो शानदार प्रदर्शनको लागि कप्तान रोहित कुमार पौडेललाई धेरै धेरै शुभकामना, सँगै लुम्बिनी लायन्सलाई पनि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, तपाईँले पनि शुभकामना दिनुहोला। वान म्यान आर्मीको जस्तै रोहित कुमार पौडेलले प्रदर्शन गरेका छन्, यो प्रदर्शनको लागि तपाईँ के भन्न चाहनुहुन्छ? उनले सबैलाई जवाब पनि दिएका छन्, समर्थकहरूलाई जुन आलोचना गरिरहेका थिए उनीहरूलाई पनि ब्याटिङ र बलिङबाट जवाब उनले फर्काइसकेका छन्। दर्शकवृन्द, धेरै धेरै कङ्ग्रेचुलेसन रोहित कुमार पौडेल र त्यस्तै गरी टिम लुम्बिनीलाई पनि। दर्शकवृन्द, तपाईँले पनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला नेपाल प्रिमियर लिग सम्बन्धी अपडेटको लागि, नेपाल क्रिकेट सम्बन्धी अपडेटको लागि, र भिडियोलाई एक लाइक गरिदिनु होला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।